ल हामीले चाहिँ अहिले सन्तोषलाई डक्टरलाई देखाएर आइसक्यौँ। अब डक्टरले के भन्यो भन्ने कुरा तपाईँहरूलाई हामी अर्को भिडियोमा देखाउँछौँ। सन्तोष भाइ यहाँ आउँदा, यहाँ आउने,
यहाँ बस दादाले
डक्टरले के भन्नुभयो ल भन्नु त?
डाक्टरले के भन्नुभयो होइन?
भित्र भन्नुभयो नि कहाँ छ?
के भन्नुभयो डाक्टरले?
दबाई खानु भन्नुभयो त, दबाई सबाई खानुपर्ने अरे।
समस्या के रहेछ अरे त?
समस्या त भन्नु समस्या केही कुरै हल नै भएन।
दबाई खानु भन्नुभयो अनि टाउको एमआरआई गर्नु भन्नुभयो होइन,
सन्तोष भाइ, डक्टरले के गर्नु भन्नुभयो अरे?
दबाई खानु भन्नुभयो।
दबाई खानु बाहेक
अनि पिसाब फेर्नु भन्नुभयो होइन। दर्शकवृन्द, रातिको 9 बजिसकेको छ। यो हामीले काठमाडौँ प्रवेश गर्दै गर्दाको दृश्य हो। हामी काठमाडौँ प्रवेश गरिरहेका छौँ सन्तोषलाई लिएर। र तपाईँलाई यसपछि हामी सिधै आज हामी एकदमै थकेछौँ, तपाईँलाई होटलतिर लाँदैछौँ र होटलको बसाइपछि सिधै तपाईँलाई भोलि हामी सन्तोषलाई हस्पिटल लग्दै गरेको भिडियोहरूको पुरा दृश्य देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यहीँ छोडिदिनु नि त्यहाँ। अनि म त लास्टै कुचिएँ त हौ साथी, गाडीमा त के भएको यस्तो? खोइ भान्जो,
खुट्टा लामो भयो।
त्यो झोला भएन हौ यार उसको।
उसले झोला अर्को भोलि अर्को सानो यसो
के गरेर बोकेको छ त्यो मिलाइदिनु त तपाईँले माथि निकालेर बोकेको छ।
त्यो चाहिँ यतै लगाइदिउँ न, केही छैन।
यार काठमाडौँ आउँदाखेरि अरू नै याद आउँछ हौ।
हो र।
यहाँनिर काका गेस्ट हाउसमा बस्छौँ, हेल्पिङ ह्यान्ड्सको साइडमा काका गेस्ट हाउस। पल्लो पल्लो पल्लो। हेलो हेलो, के छ?
गुरु आउनुहुन्छ होला। ए अलि यहाँ बाइक हट्छ अरे किन गाडी यहाँ राख्ने, ठिकै रहेछ।
होला नि।
ल सन्तोष, हामी चाहिँ अब काठमाडौँ आइपुग्यौँ। आज अब यहाँ होटलमा बसेका छौँ। होटलमा बसेपछि भोलि हामी कहाँ जाने?
जहाँ लग्नु त्यति जाने।
हस्पिटल जानुपर्छ पहिला, अनि डक्टरलाई भेट्ने, अनि त्यसपछि बाँकी भएको समय एकछिन काठमाडौँ घुम्ने।
हुन्छ
ल
हुन्छ।
हामी अब तपाईँलाई काठमाडौँ घुमिसकेपछि सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँग रहनु होला है त। कहाँ कहाँ घुम्नु मन छ ल भन?
काठमाडौँ घुम्नु भन्छ,
काठमाडौँमा कहाँ कहाँ घुम्ने हो?
जता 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 पनि। हजुर
के के ल काठमाडौँ कुन कुन ठाउँको नाम याद छ?
भनौँ न कि बाबाट मेरो बाबाट चाहिँ तपाईँहरू 7,000 5,000 लिनुपर्छ भने मात्रै हुन्छ।
सुनेछ? होइन, कहाँ कहाँ घुम्ने भोलि? ल हामी पशुपतिनाथ घुम्ने, स्वयम्भू जाने अनि सहर घुम्ने।
पशुपतिनाथ घुम्नु।
ल
हस्,
उसँग 5000।
ठिक छ होइन? आज काठमाडौँमा के छ मौसमको अवस्था ल भन?
एकदम झकास छ भने नि।
पानी परिरहेको छ होइन?
हजुर,
अब हामी खाना खाने, त्यसपछि कहाँ जाने?
अनि घुम्न जाने होला।
घुम्न जाने होला होइन? जुत्ता लाएछौ?
छैन जुत्ता भित्र छ।
ल ल हिँड, तलसम्म त हुन्छ। आउँछौ कि?
बस्दै गर्छ, शुद्ध गर, शुद्ध गर, पानी पर्दैछ गर्नु।
हाम्रो चिज एकजना
रबिनी पुगेन छ, त्यहाँ गयो भने अलिक हाम्रो विषय उठ्न सक्छ।
लास्टै आज किन तपाईँ यहाँ?
टाउको दुखेर मर्ने बेला भइरहेको छ, के गर्नु, बुढी भएर मान्छे।
ट्राभलमा हामी यो हेल्पिङ ह्यान्ड्स नजिक यो काका भोजनालयमा हाम्रो बसाइ भयो हाम्रो टिमको। यहाँ चाहिँ चिनजानको हिसाबले पनि हामीलाई निकै सहुलियत भयो। धेरै धेरै धन्यवाद। ल तपाईँ आउनु भने यहाँ आउँदा हुन्छ।
यो हेल्पिङ ह्यान्ड्स नजिकको यो सिन्धुपाल्चोक होइन। ल भाइ, धेरै धेरै thank you हामीलाई। हामी अब सुविधा साथ बस्न पायौँ होइन। ल केही भन्नु छ हाम्रो टिमलाई, केही भन्नु मन लाग्छ?
अब मलाई त अब के भन्नु र, अब तपाईँहरू आउनुभयो त्यसमै खुसी है।
फेरि फेरि आउनुहोस् होइन।
फेरि फेरि आउँदै गर्नुहोस् होइन। अब तपाईँहरूको यात्रा अब कहाँसम्म हो, राम्रोसँग आफ्नो काम के कामले आउनु भएको हो त्यो पुरा होस्।
होइन, हाम्रो काम त सन्तोष भाइलाई लिएर आएको होइन, अब किन आएको भन्ने कुरा थाहा भयो होला।
हजुर, त्यो थाहा भइहाल्यो। अब तपाईँको काम सफल होस् होइन, के गर्न आएको भएको अब मेरो भनाइ त त्यही त हो नि।
ल है त, thank you.
यो चाबेलमा रहेको।
दर्शकबिन, अहिले पानी रहेको अवस्था हो काठमाडौँमा र हामी चाहिँ होटलबाट अब निस्किँदैछौँ हस्पिटलतर्फ। सिधै हाम्रो 10 बजे 11 बजेको एपोइन्टमेन्ट छ। त्यहाँको वरिष्ठ डक्टरसँग हाम्रो एपोइन्टमेन्ट छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। त्यहाँ डक्टरसँग भेट भइसकेपछि डक्टरले हामीलाई के सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ र उहाँको समस्या हामी बताउनेछौँ र उहाँको सल्लाह अनुसार डक्टरले चेकअप गर्नुहुन्छ र हामीलाई जे सल्लाह दिन्छौँ सन्तोषको विषय हामी सबै तपाईँहरूलाई जानकारी गराउनेछौँ।
म यता झ्यालमा बस्छ नि त, म बिचमा बस्छ ल।
र अहिले चाहिँ हामी सिधै यो चाबेलको हेल्पिङ ह्यान्ड्स नजिक बाट सिधै यो धोबी खोला करिडोर हुँदै पाटन अस्पतालतिर हामी लाग्दैछौँ है त। ल खुट्टा हटाउने,
सुधाइ राम्रो भयो, मिठो भयो, दाल भात जस्तै मिठो भयो नि। अनि काठमाडौँ कस्तो लाग्यो?
त्यहीँ बस्नलाई के गरिरह्यो दुईजना है? ओ भान्सा,
ल आउनु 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 आउनु
त्यो लामो यात्रा गर्ने हो नि त हजुर।
यहीँसम्म बस त ल मिलेर।
के खालको यार,
त्यहाँ खोलेर बसिहाल्नु।
कहाँ ठ्याक्कै प्लेनमा छिरे जस्तै याद आयो यार अहिले।
झ्याल खोलौँ।
यस्तो त महापिलेन हो नि त।
झ्याल गुरुले खोलिहाल्नुहुन्छ नि।
तल अझै तल लानु हो,
एकदमै सन्तोष भाइले
ल
यो पनि टाउको चाहिँ छिर्नु पर्यो।
महसुस खतरा जाने पो लागेको थियो।
ल है, अब हाम्रो यात्रा सुरु भयो।
कुन हस्पिटल जाने अरे?
अब पाटन जान्छौँ फेरि।
पाटन।
पाटन हस्पिटल हजुर,
यो गीत नबजाउनु ल, माइनस हटाइदिनु।
हाम्रो कपिराइट
साथीहरू, अब हामी हस्पिटल लाग्यो।
पाटन हस्पिटल हामी जाँदैछौँ।
मलाई चाहिँ गाडीले अलिकति मात्ने भएको कारणले भान्जालाई अगाडि बसेकोलाई पछाडि सारेर म अगाडि बसेको छु।
राइट हुँदैन।
अनि
अब सबै भमिट गर्ने त
ल अब हामी यहाँदेखि लाग्यो पाटन र भाइ
कस्तो हुन्छ आजको हाम्रो हस्पिटलको यात्रा तपाईँहरूलाई अपडेट गर्ने नै छौँ।
कहाँबाट नजिक हुन्छ हामीलाई?
निता बसेको
हिजो त कुन जाने भनेको थियौँ?
त्यो टिचिङ भनेको छु।
भाइ निताको ए निताको
आइआमा। ल
ल बोल्नु ल, के भन्ने ल।
केही छैन। अब हामी चाहिँ ट्याक्कै यहाँबाट
लाग्यो है त चाबेलबाट।
पाटन अस्पताल जान्छौँ। पाटन अस्पतालमा डक्टरसँग भेट भइसकेपछि के खालको उपचार गर्नुपर्छ भनेर डक्टरले सल्लाह दिनुहुन्छ, त्यही अनुसार हामी गर्नेछौँ। र बाँकी रहेको समय चाहिँ सन्तोषलाई हाम्रो काठमाडौँ देखाउने, काठमाडौँ भ्याली देखाउने हुन्छ। मौसम राम्रो छैन, मौसम राम्रो भयो भने चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ? स्वयम्भू होइन। स्वयम्भूबाट काठमाडौँ सबै देखिन्छ। हामी धेरै घुम्दैनौँ किनकि अब अलिकति व्यस्तता पनि छ। हामी घुम्न आएको होइन, काम गर्न आएको हो। अलि हामी काम सकाउँछौँ। र कुनै एउटा एक ठाउँ चाहिँ सन्तोषलाई अब काठमाडौँ भ्याली देखिने हुनाले पछि स्वयम्भूबाट, स्वयम्भूनाथबाट काठमाडौँ भ्याली देखिने हुनाले हामी त्यहाँबाट काठमाडौँ कस्तो छ सन्तोषलाई एकचोटि नजर गराउँछौँ र हामी त्यसपछिको फर्दर अगाडि के गर्ने तपाईँहरूलाई हामी भिडियोमा हामी अपलोड गर्नेछौँ।
केही बेरमा अहिले चाहिँ प्लेन
यता हस्। यो धोबी खोला करिडोरको बाटो है साथीहरू।
अलिकति उता डाउन गरिदिउँ त यस्तो। ओके ल।
काठमाडौँको यहाँ स्मेल आयो।
यो त अहिले त स्मेल त के छ र, केही छैन यो पहिलाको हेरी त होइन।
पानी
यो सब्जी मन्डी भन्छ यो ओम हस्पिटल पछाडिको।
पानीको कारणले गर्दा
हाम्रो यात्रा कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला, अपडेट गर्नु होला,
गुरु मेरो मोबाइलले डिस्टर्ब त भएको छैन नि?
छैन।
अपडेट गरिरहनेछु तपाईँलाई।
ल
देशी जुगाड त डेन्जर छ त।
यो त मैले कति वर्ष भयो, मेरो यो लगभग 14-15 वर्ष पुरानो हो यो।
गोप्रो भन्दा खतरा हान त यता आइफोनले।
आइफोन 16 फ्रेममा खेल्छ रहेछ। अब तपाईँले त फेरि पछि भिडियो अपलोड गर्न लाज होला है तपाईँलाई।
यहाँ अगाडि त हाम्रो पनि लगेर खिच्दै हुन्थ्यो नि।
मलाई मेरो त
मेरो यो एकदम यो 8K quality.
तपाईँको 8K quality, मेरो त यो 1080 पिक्सलमा खिच्दैछु।
अनि
अनि
2 मिनटसम्म यो पनि होल्ड गरौँ न, त्यो गोजीमा लाउनु त तपाईँको अर्को कोरिडोरको बाटो है।
तपाईँ नकिन्नु।
ल त एकदम स्टेबल है।
स्टेबल त के कुनमा भिडियोको सिनेमेटिकमा?
यो कहाँ है? कालो पुल होइन
भिडियोमा भिडियो सिनेमेटिक चाहियो भने
कि निलो पुल हो?
त्यसपछि मेरो मोबाइल आउँदैछ है टिका।
पालो पालो अगाडि बस्नेको त्यो ड्युटी।
हस् हजुर,
तपाईँ बढी मोबाइल पनि नछाल्नु बगैँचा
तल गाडीको टाउको आयो हो, त्यो रोड मात्रै आउनु पर्यो हो, त्यहाँ बस्नु
गाडीको टाउको आउनुपर्छ अरे त्यो
हल्लाउनु पनि मिलेन है।
हेलो,
एकछिन पक्रिँदैछु।
खै तपाईँ फोन ल्याउनु, म एकछिन होल्ड गर्छु।
हामी
साइडबाट खिच्नु पनि मिल्यो नि त।
दुइटै ल्याउनु।
कहाँ छौँ?
त्यहाँ बोल्दै पनि गर्नु थोरै आफै मिलाएर।
ल दर्शक महानुभावहरू, अब हामी होटलबाट निस्किसकेका छौँ र आजको हाम्रो यात्रा सन्तोष भाइको ट्रिटमेन्टको लागि पाटन हस्पिटलको रहेको छ।
त यही सम्झना चाहिँ बनाउनु मैले त होइन पुरानो
यहाँको विशेषता इतिहास चाहिँ के हो?
के हो यस्तो फोहोरै फोहोरै यो लेन्स?
आमा
विनोद सर, यता तान्नु तपाईँको यो मेरो एकछिन अगाडि त्यो भएन,
तपाईँ एकछिन मेरो 2 मिनट होस् न,
म त यो त पाटनसम्म पुग्यो।
त्यो भएन,
पिकमा क्लिक गर्नु न एकचोटि, हो
अब मलाई म भिडियो क्लिप्स दिउँला सुरजलाई।
फेरि अडाएर 2 मिनट त्यहाँ हान्नु।
पक्नु न, पक्नु, पालो पालो
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी होटल चाबेलबाट हामी पाटन हस्पिटलतिर हाम्रो यात्रा तय हुँदैछ र हाम्रो यात्रा यो धोबी खोला
नदिएको त्यस्तो हुँदैन। त्यो आजकलको ढुङ्गाले टिपेर हान्छु म। घरद्वारा मान्छे चिराउन पाइन्छ
सन्तोषको पुरानै आइसेट हो।
हुँदै हामी जाँदैछौँ। र आजको हाम्रो यात्रा
हैसियत गऱ्यो।
कि जानु तपाईँ हामी काठमाडौँ बसौँ भन्छ।
कस्तो हुनेछ, आजको हाम्रो सन्तोष भाइको, सन्तोष परियार भाइको मेडिकल चेकअप कस्तो हुनेछ तपाईँहरूलाई हामी अपडेट गरि नै रहनेछौँ।
काठमाडौँ पछि आउनुपर्छ सन्तोष, एकचोटि प्लेनमा आउनै पर्छ।
र अहिले चाहिँ हामी हस्पिटलतर्फ गइरहेका छौँ।
अब सन्तोषसँग त्यतै बसेर घरबाट आउने जाने
तपाईँहरूलाई थाहै छ सन्तोष भाइको बिरामी के हो भनेर।
तिमी म यतै बस्छु, तपाईँहरू जानुहोस् ल अरे क्या।
हामीले सुरुदेखि अन्त्यसम्म अहिलेसम्मको हालतसम्म तपाईँहरूलाई हरेक
कोसँग बस्छौ सन्तोष?
पेटीमा बस्ने अरे, पेटीमा बस्ने अरे।
कुराको एक्टिभिटिजहरू सन्तोष भाइको देखाइ नै रहेको छ।
पेटीमा?
यसो यताउता बस्ने अरे।
तपाईँहरूले हेरि नै रहनु भएको छ र अझै पनि हेरिरहनु होला।
ल यो कालो पुल है, हामी भत्केको पुलबाट कालो पुल, कालो पुलबाट के पुल,
हामी कालो पुल क्रस गरियो, हामी चाहिँ मुनि मुनि बाटो अर्को बाटो गइरहेका छौँ। र यसरी तपाईँले देखिरहनु भएको छ काठमाडौँको सौन्दर्यता।
कालो मात्रै
कालो पुल, निलो पुल, भत्केको पुल, धोबी खोला पुल।
तपाईँले यो खोलातिर पहिला डङडङ्ती गनाइरहेको अवस्था देख्नुहुन्थ्यो भने अहिले यसरी फुल रोपेर मजाले हरिभरि बनाइरहेको अवस्था भइरहेको अवस्था तपाईँले देखिरहनु भएको छ।
निकै नै पहिला भन्दा स्मेल चाहिँ निकै नै घट्यो। पहिला त नाक पुरेर हेर्नुपर्ने बाटो पहिला त मिठो गनाउँथ्यो नि।
यहाँ पहिला
अहिले
मेरो त्यहाँ पज गरिदिनु त टिकाजी,
दामी हजुर
हाम्रो उमेशजीले थिचिदिनु पऱ्यो अरे। उता थिचिदिनु न साथीहरू
यहाँ
होइन हो त।
बिचरा।
जस्तै 1 करोड आयो भने त्यसको भागमा कति लाख भयो? 35 लाख, 35 लाख।
हामीलाई त कति पैसा हाम्रो यहाँ झन् होइन इन्भेस्टमेन्ट चाहिँ त्यो
तपाईँ जतिको सहयोगी मान्छे अहिलेसम्म देखेको पनि थिएन मैले,
त्यसलाई चाहिँ
चिनेको पनि थिएन।
र चिन्न पनि नपरोस् भनेर के गाली गर्नु।
हामी यहाँ चाहिँ
त्यस्तो गफ दिनुभयो भने चाहिँ ठोक्कन हान्छु म अगाडि। होइन हौ, जस्तोको तस्तै पनि निस्को त हौ बाहिरको।
आइफोन 15 प्रो म्याक्स,
मलेसिया स्टाइलमा बनाएको त पहिले यस्तो थिएन नि त यो होइन,
यसको सफ्टवेयरै मैले छुट्टै मगाएको हो नि त।
गर्न चाहिँ खोजिरहेको छ।
ए अब त्यो सहयोग आएको फोटो डिजाइन हाम्रो साथीहरूमा कसकोमा छ गर्नु नि।
अब किराँतीले बनाउँछ, पालो पालो गर्नु पऱ्यो नि।
मेरो त बिग्रेर आफै
त्यो एप्सले कामै गर्नु छोड्यो, लिमिट भएछ क्या।
वाटरमार्क आयो।
अब पिकार्डबाट बनाउने क्या अर्कोले।
एउटा फर्मेट बनाएर त्यो चाहिँ छुट्टै राखिराख्यो, त्यसमा फोटो हालिदियो, फोटो हालिदियो, सजिलो हुन्छ।
हाम्रो अस्ति कुशलजीले मजाले बनाउनु भएको थियो त, ट्याक्कै त्यसमा अहिलेकोसँग मिल्दोजुल्दो बनायो। काठमाडौँ करिडोर साह्रै राम्रो भएको छ।
सरसफाइमा चाहिँ सुधार आएछ होइन,
तपाईँले कमेन्ट बक्समा छ नि, माग माग मैले पक्कै के
छ।
भन्दा पनि छ यी प्लास्टिकहरू त। यो त यो ठिक छ, तर रोडमा पहिला यस्तो फोहोर चाहिँ देखिएन है।
पहिला जस्तो कहाँ छ, छैन नि यहाँ।
बालेन सिटीहरू छ अहिले त।
यसको एजेन्डै फोहोर फोहोर व्यवस्था
सिंहदरबारमा अस्ति 2 ट्रक खनाइदिएको भागरे भाग मन्त्रीहरू
सिंहदरबार होइन, वनको अफिसमा कि के अगाडि। त्यो त साह्रै राम्रो एक प्रकारको आन्दोलनै लाग्यो क्या।
घरिघरि।
सिंहदरबारभित्र त्यो
त्यो आन्दोलन गर्ने शैली हो
भनेको त्यो
यो। हामी कहाँ आइपुग्यो ठ्याक्कै?
हामी अनामनगर,
सेन्ट्रल पार्लर पो आएछौँ नि,
यो कोरिडोर
अनामनगर।
देवीनगर।
यो सही बनाएको रहेछ नि, कतै छिर्नु नपर्ने होइन
एकैचोटि हामी नयाँ बानेश्वरमा उता
यहीँबाट।
यहीँबाट सिधै उता क्रस गर्छ।
यो नहुँदा त बजार बजार सानो जाममा
अहिले हामी कहाँ जाममा अझै गर्मीले मरिसकिन्थ्यो।
ए यो विकल्पको रूपमा बनाएको छ नि होइन त।
यो पनि गुरुबालाई थाहा रहेछ र नि, नत्र यत्रो म भए माथिबाटै अघि जाममा
दर्शक महानुभावहरू, यो अहिले हामी काठमाडौँ सिटी छौँ,
एकपल्ट हिँडेको थिएँ क्या यो बाटो।
एकपल्ट मात्रै।
धेरै सफा रहेछ है।
हामी पर्खाने कि दरारमा कि ठमेल
अहिले हेर्नुहोस् यो कोरिडोर काठमाडौँ
जाममा छिरिसक्थ्यो।
के तिता आउने।
जामहरू खासै छैन होइन, एकदम सफा छ है। ल हाम्रो बालेन्द्र शाह बालेनजीको टिमलाई,
तर गुरुजीहरूलाई बाटो चाहिँ थाहा हुन्छ कि एकचोटि हिँडेको।
तपाईँले यहाँबाट खाली फर्किनु पऱ्यो भने त मान्छे खोज्न कहाँ जानुहुन्छ?
बालेनजीलाई विशेष गरेर धन्यवाद दिनै पर्छ।
सनराइज।
बाटोमा खाजा पनि खुवायो, भाडा साडा उनीहरूले दियो त्यो यार। ल हाम्रो रिजर्भ पर्दैन। को
ट्याक्सीलाई के को हतार भएछ हौ?
लाइट
आएन,
एयरपोर्ट हिँड्ने के हो पछि?
यहाँ हाम्रो बसाइ कस्तो रहेछ कतिको
आजको मलाई चाहिँ नर्मल लाग्यो।
मलाई चाहिँ ठिकै लाग्यो।
तपाईँ के रेकर्ड हो? एकछिन रेकर्ड नगर्नु है
बोल्नु म काट्छु।
अभियानजी। तपाईँ ऊ त्यो कालो कोटेको सबैको दुधु गरेर छाम्नु, तपाईँलाई म 10,000 दिन्छु, 10,000 दिन्छु।
के हो दुधु भनेको नेपालीमा भनौँ न, नेपालीमा
मेरो सामे जस्तै, मेरो त खुब गएर कुचुक कुचुक छान्नुहुन्छ त हो त्यो तिनीहरूको आउँदिनु।
समीरले अध्यक्ष पड्काउँछु भने जस्तो कुरो नगर्नु न।
एकजना बराबर 5,000 दिन्छु।
सन्तोषसँग सँगै बस्नु है।
आँट्छ?
राति फेरि चुलाइदिन्छ फेरि।
म त यता काट्दिनँ नि, अब म त तपाईँलाई अब फसाउने हो।
मलाई देखेको मेरो भोइस होइन भनिहाल्छु म।
मैले त यता किरातिर पनि चला काबु बनाइसकेको अभियानले
के यिनीहरूले के गर्नु बसेको?
एकछिनमा हिजो टिकी काबु हुने।
लाइट त देखिन म पनि त्यहाँ त।
म गएको थिएँ
गइसक्यो।
बिचमा धन्न त्यो एउटा हाम्रो त्यो मिस्टर भन्ने साथी थियो।
ल गयो पुतलीहरू।
तलै छ यहाँ माथि
है। अब हामी मैती घर मण्डलातिर प्रस्थान गर्दै कालो कोट, सेतो कोट एरियातिर, कालो कोट एरियाबाट गएपछि अब हामी सेतो कोट एरिया, हामी थापाथलीबाट जाने हो।
हो। यहीँ त नि अस्ति बालेनले फालेको नि सडक विभागकै अगाडि।
कामको होइन, आऊ न आऊ भन्ने यहीँ त हो नि अस्ति दुर्गे दुर्गा प्रसाद यहीँ त हो नि।
ए आऊ आऊ भन्ने कुरेको यहीँ हो।
तिनकुने हो यो।
तिन गुने
तिनकुने कहाँ
तिन
उता हो, तिन गुने
होइन।
कुने त कटिसक्यो,
पटबाट आएको।
होइन, यो सडक विभागको गेटकै अगाडि फालेको नि दुई ट्र्याक्टर लगाएर।
यो नौ कुने हो।
त्यो त आन्दोलन त तिनकुनेमा भयो क्या हो नि त।
सडक विभाग त कहाँ पो
कोटेश्वर
ऊ यहीँ रहेछ हौ, के हो?
हो?
बानेश्वर र कोटेश्वरको बिच हो क्या तिनकुने।
तरिका तरिकाको हुन्छ नि त।
अरूकोमा त्यति हिलो हुँदैन, उसको लुगामा बढी हुन्छ।
लडी बढी गर्छ होला।
के गर्छ
महिला आफ्नो हातले आफै दल्छ भन्ने भन्दै थियो नि एकजना।
होइन त्यो त हो त, उसले लुगामै पुस्छ नि त।
यस्तो लडेर बस्नु भने
अब हामीले पनि त यही सन्तोषको इक्जाम्पल अथवा मलाई नै सन्तोष बनाएर म च्यातिएको लुगा फोरी पुरै मुख पनि नधोएको धतुङ मारेर मेरो फोटो खिचेर हाल होइन टिकटक बनाएर, अनि चिडिक्क चट बनेर आउँछ। अनि हाल त कुनमा बढी भ्युज आउँछ, मान्छेले कुन चाहिँ हेर्छ बढी।
आइसक्यौँ पाटन हस्पिटलभित्र। अगाडि छ
अन्डरग्राउन्डमा गरिदिनु होला भनेको छ।
यहाँ चाहिँ ठुलो छ है अन्डरग्राउन्ड।
अनि कहाँ राख्नु
बाहिर छैन,
त्यहाँ
यहाँ अब राख्ने पनि गाह्रो छ
हामी ओर्ल्यो भने सजिलो हुन्छ कि?
पर्खिनु ल।
होइन
यहाँ कहाँ सजिलो, पहिला त्यहाँ पुऱ्याउनु थियो।
पहिला पुर्याउने हो,
यहाँ उत्रिनु थाहा बाइक आउँछ अहिले के गर्नु।
अहिले ठोकिदिन्छ।
प्याप प्याप पार्छन् होइन।
ल यो प्याक रहेछ
खाली छ अरे ऊ त्यो ओह्रालोमा पो।
हो, यहाँनिर राख्नु न
ए यहाँ
बाइक उता न, त्यहाँ गाडी आउँछ।
पार्किङ खाली रहेछ।
पार्किङ चाहिँ
ल, हामीले चाहिँ अहिले सन्तोषलाई डक्टरलाई देखाएर आइसक्यौँ। अब डक्टरले के भन्यो भन्ने कुरा तपाईँहरूलाई हामी अर्को भिडियोमा देखाउँछौँ। सन्तोष भाइ यहाँ आउन, यहाँ आउने।
भाइ ल यहाँ बस न, दादाले के भन्नु,
डक्टरले के भन्नुभयो ल भन्नु त?
डाक्टरले के भन्नुभयो होइन?
भित्र भन्नुभयो नि, थाहा छ?
के भन्नुभयो डाक्टरले?
दबाई खानु भन्नुभयो त, दबाई सबाई खानुपर्ने अरे।
समस्या के रहेछ अरे त?
समस्या त भन्नु समस्या केही कुरै हल नै भएन।
दबाई खानु भन्नुभयो, अनि टाउको एमआरआई गर्नु भन्नुभयो होइन,
सन्तोष भाइ डाक्टरले के गर्नु भन्नुभयो अरे?
दबाई खानु भन्नुभयो।
दबाई खानु बाहेक।
अनि पिसाब फेर्नु भन्नुभयो होइन। दर्शकवृन्द, हामीले यो भित्र डक्टरसँग संवाद गरेको कुनै पनि दृश्य राख्न सकेनौँ, किनकि यो हस्पिटलको आफ्नै नियम हुन्छ र हामीले बाहिर बाहिरको मात्रै भिडियो खिचिरहेका छौँ। यद्यपि हामीले डक्टरसँग भेटेर फर्किसकेका छौँ। अब डक्टरको सल्लाह अनुसार हामी सन्तोषलाई लिएर हामी निस्किँदैछौँ है त। र उहाँको शुभचिन्तक आउनुभएको छ, उहाँसँग पनि हामी केही क्षण भलाकुसारी गर्छौँ। उहाँले पनि सहयोग गर्नुभएको थियो, उहाँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद। र यसपछिको यात्रा हामी सन्तोषलाई केही काठमाडौँको केही दृश्यहरू देखाउनेछौँ है त। र आज हामीले सन्तोषलाई पाटन अस्पतालमा डक्टरलाई देखाइसकेका छौँ र यहाँको रिपोर्ट के आयो, डक्टरले के भन्यो भन्दा पनि हामीले बिरामीलाई कुर्ने मान्छेको खाँचो भएकोले, उसको आफन्तको खाँचो भने उहाँको रेफर लेटर लिएर हामी फेरि धरानतिर जाँदैछौँ। उहाँ यहाँको वरिष्ठ डक्टरको चेकअप अनुसार उसलाई एमआरआई गरेर सिटी स्क्यान गर्ने र उहाँले जुन सिम्टम्स देख्नुभयो त्यो अनुसारको औषधि लेखिदिनु भएको छ कि जुन धरानमा अगाडिको डक्टरले लेखिदिनु भएको औषधि बराबर त्यही औषधि लेखिदिनु भएको छ। अब हामी यो रेफर लेटर लिएर हामी काठमाडौँबाट फर्किन्छौँ र धरानबाट हामी उसको उपचार सुरु गर्नेछौँ है त।